हेलो एभ्रिवान, welcome सबैजनालाई मेरो डेली भ्लगमा स्वागत गर्न चाहन्छु। तपाईँहरूमा आज फेरि पनि मैले एउटा सानो भिडियो लिएर आइसकेको छु। मेरो भिडियो अन्त्यसम्म हेर्दा like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नु होला है त। के हुँदैछ अनि हलिचलीहरू तपाईँहरूको? आज म अब रुममा सब्जी बनाएर खानु पर्यो भनेर चाहिँ यसो भिडियो पनि बन्ने, त्यसपछि सब्जी पनि बन्ने भएको हुनाले अनि त्यही भएर आज सानो भ्लग बनाइदिनु पर्यो घराइसी कामको भनेर चट्ट तपाईँहरूमा आज आइसकेको छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला है त। ल हेर्नु त गाइजहरू, यो चाहिँ अब हाम्रो नेपालमा पाउने लट्टेको साग हो। यसलाई अब यो लट्टेको साग चाहिँ बनाएर खानु पऱ्यो भनेर मैले टक्क यसलाई केलाएर अब रेडी गरिदिइरहेको छु। अब पकाउने प्रोसेसतिर लाग्छु, भिडियो अन्त्यसम्म हेर्नु है त। अब यसलाई चाहिँ म चट्ट पखाल्ने हो। टक्क मैले पानीमा अब बकेटमा हालेर पानीमा भिजाइसकेको छु। यसलाई चट्ट अब मस्त राम्रोसँग पखालेपछि टक्क यसलाई निकालेर थालमा राख्छु।
ल हेर्नु त, मैले यसलाई चट्ट धोएर चाहिँ अब चट्ट यसलाई 2देखि 3 मिनट 4 मिनटसम्म म यसलाई चट्ट यसरी हाफ बोइल गर्छु हल्का होइन। यसलाई बफ्याउँछु, त्यसपछि टक्क रेडी हुन्छ। त्यसपछि पकाउनुतर्फ लाग्छु। यति यो बोइल हुन्जेलसम्म चाहिँ म अब मसलाहरू ठिक पार्छु।
अब म चाहिँ टक्क मसला काट्दैछु, प्याज अनि लसुन, त्यसपछि जिरा अनि यो मेथीहरू, त्यति मात्रै हाल्छु नि त म सागमा चाहिँ मसला प्रायः जस्तो सबै हालेको मन पर्दैन, न सादा क्या, सादा फ्राई गर्दैछु, यस्तो राम्रो हुन्छ। तपाईँहरूले पनि त्यसै बनाएर खानु, एकचोटि ट्राई गर्नु त, बेस्ट हुन्छ। अल्छी लाग्छ सब्जी बनाउनु पनि, अल्छी लागे पनि अब बनाउनु त पर्यो। यो चाहिँ लसुन होइन, अब खाना खाने टाइम पनि हुन लाग्यो। सब्जी टक्क बनाएर राखेपछि खाना आउँछ, खाना ल्यायो, खाना खायो अनि आराम गर्यो। जिउ सानै बाँके फुलपति राखे। लसुनलाई चाहिँ म यस्तो चाकुले कुच्याएर मात्रै हाल्छु क्या, अनि दामी टेस्ट आउँछ, राम्रो बास्ना आउँछ। काटेर हाल्यो भने अलिक कस्तो अलग हुन्छ, त्यही भएर कुच्याएर चाहिँ हालेपछि फ्लेभर दामी आउँछ। आज खोर्सानी चाहिँ छैन रहेछ, सकेर चाहिँ ल्याएको छैन, ल्याउनु जान अल्छी लाग्छ। अब जे छ त्यसैमा बनाइदिने हो। अहिले चाहिँ प्याज भइहाल्यो है। यो चाहिँ अब जिरा, मेथी अनि ल्वाङहरू, यो मसला मिक्स पड्काउने मसलाहरू हो। अनि यो चाहिँ लसुन भइहाल्यो। अनि यता चाहिँ मेरो साग बोइल हुँदैछ। ल हेर्नु त, मेरो साग लगभग अब बोइल भइसक्यो भन्दा पनि भयो। अब 1 मिनट 2 मिनट जति गरेपछि मेरो साग पनि टक्क हाफ बोइल रेडी हुन्छ। त्यसपछि म फ्राई गर्छु है त। ल हेर्नु त गाइसहरू, मेरो अब साग पनि बोइल भयो होइन हल्का। अहिले म टक्क फिल्टर गरेर ठक्क छानेर थालमा प्लेटमा राख्छु, त्यसपछि पकाउने प्रोसेसतिर लाग्छु। हेर्नु है त कस्तो भन्दो रहेछ हाम्रो साग। ल गाइस हेर्नु त, मैले यसलाई चाहिँ अब केलाएर सफा गरेर अनि धोएर बोइल गरेर पनि यसलाई फिल्टर गरेर मैले थालमा राखिसकेको छु। अब चाहिँ म पकाउनेतर्फ लाग्छु है त।
गाइस मलाई चाहिँ सब्जी बनाउनु कस्तो अल्छी लागेर होइन, म चाहिँ नबनाइकन बसिरहेको थिएँ। अब सब्जी बनाउनु पऱ्यो, अघि नै मैले रेडी गरेर राखिरहेको थिएँ। हेर्नु न अहिलेसम्म पकाएकै छैन, अल्छी लागेर बसिरहेको छु त्यत्तिकै। ए हेर्नु त, सबै ठिक पारेर राखेको 1 घन्टा भइसक्यो, पकाउने अल्छी खाना आउन आँटिसक्यो। अब चाहिँ म पकाउने प्रोसेसतिर लाग्छु। अरू सामानहरू ठिक पारेको छैन, कस्तो अल्छी लाग्छ कि घरिघरि। ल हेर्दै गर्नु होला है त। अब पकाउँछु चट्टसँगले अनि खान्छु। तपाईँहरूले त खाइसक्नुभयो होला। के हुँदैछ तपाईँहरूको दिनचर्याहरू कस्तो छ अनि सन्चै हुनुहुन्छ होला सबैजना? सबैजना मिलेर अगाडि बढ्नुपर्छ है त हजुरहरू।
लगायत मैले घिउ पनि हल्का एड गरिदिरहेको छु होइन। अब हल्का हाल्दिएको, धेरै हाल्यो भने अलिक तेल बढी हुन्छ, त्यही भएर म हल्का मात्रै हाल्छु सब्जीमा। मैले घिउ हालिदिएँ, त्यसपछि लसुन हालेँ होइन, प्याज भइहाल्यो। ल कस्तो दामी बास्ना आयो यार। अब म चाहिँ यसमा हल्का साग एड गरिदिने हो, त्यसपछि चट्ट मसला हाल्ने हो। मसला त मेरो यति नै हो, अरू त के हाल्दैन, नुन हाल्ने हो हल्का। त्यसपछि हाम्रो साग सादा नर्मल साग रेडी भयो। ल हाम्रो यो चाहिँ पड्काउने मसला पनि रेडी भयो। अब म यसमा साग एड गरिदिन्छु। वाउ, ल हेर्नु त कस्तो दामी भयो। हरियो साग हल्का बोइल गरिदिएर बनाएको, यस्तो दामी हुन्छ नि। अब यो चाहिँ लट्टेको साग है त साथीहरू, लट्टेको साग मलाई यस्तो दामी मनपर्छ। यो पनि सागहरू सबै प्रायः सबैलाई मनपर्छ है, मलाई मात्र होइन सबैलाई मनपर्ने गर्छ। त्यही भएर मैले साग बनाएको। छिट्टो पनि पाक्छ, मिठो पनि, अनि सस्तो पनि हो। ल हेर्नु, अब म यसलाई मसला टक्क नुन सुन एड गरिदिन्छु, त्यसपछि हाम्रो साग पनि रेडी हुन्छ। यसलाई हल्का फ्राई हानिदिन्छु, सक्यो। त्यसपछि ल हेर्नु त गाइजहरू, मेरो साग रेडी पनि भयो। हामी चाहिँ खाने दुईजना मात्रै हो, साग पनि टन्नै छ, त्यसैले हामीलाई मस्त पुग्छ पनि। मैले सबै नुनहरू पनि हालिसक्यो। अब हाल्नुपर्ने मसला अगाडि नै पड्काइसक्यो, यति मात्रै हो। अरू मसला टमाटरहरू हामीले एड गर्दैन क्या, टमाटरहरू त हामीसँग प्रशस्तै टन्नै छ, र पनि हामी टमाटर हाल्दैन सागमा चाहिँ। अब कसै कसैले टमाटर हालेर खाने हो, आफ्नो तरिका हुनुपर्छ पकाउने, आफ्नो सिस्टम। तर मलाई चाहिँ अब त्यस्तो खालको पकाएको मनपर्छ, त्यही भएर मैले यस्तो पकाएँ। हाम्रो साग पनि फाइनली रेडी भयो। हजुर भिडियो अन्तिमसम्म हेरेर मेरो भिडियोलाई like, comment, share and then subscribe गर्नु चाहिँ नभुल्नु होला है त साथीहरू। म तपाईँहरूलाई पनि फुल सपोर्ट गर्नेछु, प्लिज गाइस किप सपोर्ट। आजको भिडियो चाहिँ यति नै भन्दै म हजुरहरूसँग बिदा माग्न चाहन्छु। तपाईँहरूको अमूल्य समय दिएर, अमूल्य टाइम दिएर मलाई मेरो भिडियोलाई अन्तिमसम्म वाच गरिदिनु भएकोमा thank you, thank you, thank you so much भन्न चाहन्छु। हस् त, बाई बाई।